10 सामाजिक विषय अन्तर्गत एकाइ 2 विकास र पूर्वाधारसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू र तिनीहरूको उत्तर लिएर उपस्थित भएको छु। र आजको यस भिडियोमा तपाईहरुलाई प्रश्न नम्बर 13 मा विशेष गरेर एसई परीक्षामा प्रश्न नम्बर 13 तपाईँ हेर्न सक्नुहुन्छ। यो प्रश्न र प्रश्न नम्बर 13 मा चाहिँ यो एकाइबाट एउटा प्रश्न सोध्ने गर्छ। त्यसैले यो एकाइबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु, जसमा 10वटा प्रश्नहरू रहेको छ। र यो विकासका पूर्वाधारहरू भन्ने प्रश्न यो यसरी 10 सेटमा भएका महत्त्वपूर्ण प्रश्नहरूको उत्तर सङ्कलन भएको हुनाले भाइ बहिनीहरूले भिडियो मन पराउनुहुनेछ। जोइन हुनुभएको छैन भने च्यानलमा जोइन हुनुहोला। र अब हामी सुरु गर्छौँ कस्ता खालका प्रश्नहरू सोध्छन् भनेर है त। हामीलाई यो एकाइबाट चाहिँ अब यस्ता खालका प्रश्नहरू सोध्छन् 10वटा होइन, जसमा दिगो विकासका आयामहरू के के हुन्, प्रत्येकको छोटो परिचय दिनुहोस् भन्ने जस्तो प्रश्न सोध्न सक्छ। त्यसै गरी यो माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई किन राष्ट्रिय गौरवको आयोजना भनिन्छ भनेको तपाईँलाई कुनै राष्ट्रिय गौरवका आयोजनाहरूमध्येबाट प्रश्न यसरी सोध्न सक्छ है त। यसबाट राष्ट्रिय विकासका कुन कुन क्षेत्रमा सहयोग पुग्छ, कुनै तीनवटा क्षेत्रहरू पहिचान गरी लेख्नुहोस् भनेर तपाईँलाई प्रश्न सोध्न सक्छ। त्यसै गरी मानव विकास सूचाङ्क भन्ने पाठ छ। मानव विकास सूचाङ्क प्रतिवेदन 2022 मा धेरै सार्क मुलुकहरूको चाहिँ मानव विकास अवस्था कमजोर हुनुका कारणहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न 10 सेटमा सोधिएको छ। त्यसै गरी सङ्घीयता भनेको के हो, सङ्घीयताको फाइदाहरूको सूची बनाउनुहोस् होइन। त्यस्तै गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले पुर्याउने फाइदाको विवेचना गर्नुहोस् भन्ने रहेको छ। मध्य पहाडी लोकमार्ग पुरा भएपछि स्थानीयले पाउने फाइदाहरूको सूची बनाउनुहोस् भन्ने प्रश्न रहेको छ। यसै गरी राष्ट्रिय गौरवका आयोजनाहरूका समस्याहरू के के हुन् सूची बनाउनुहोस् भन्ने प्रश्न रहेको छ। त्यसै गरी सङ्घीय प्रणालीमा जनता र राज्यबीच सुसम्बन्ध हुन्छ यो भनाइलाई पुष्टि गर्नुहोस् भन्ने प्रश्न रहेको छ। त्यसै गरी नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमा सम्पन्न हुन नसक्नुका कारणहरू भनेर यसरी के के हुन् भनेर सोध्न सक्छ, सूची बनाउनुहोस् भनेर। त्यसै गरी नेपालको सन्दर्भमा दिगो विकासका मुख्य चुनौतीहरूको सूची बनाउनुहोस् भनेर यसरी तपाईँहरूलाई सबै पाठहरूको बाट चाहिँ प्रश्नहरू यसरी सोध्न सक्छ भाइ बहिनीहरू। त्यसो भएको हुनाले यी महत्त्वपूर्ण प्रश्नहरूको उत्तर कसरी लेख्ने, के लेख्ने भनेर तपाईँहरूलाई समस्या परेको हुनसक्छ। तिनै समस्याहरूलाई मध्यनजर गर्दै मैले यी प्रश्नहरूको उत्तर चाहिँ यहाँ लेख्ने प्रयास गरेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, पालै पालो प्रत्येक प्रश्नहरूको। हामी लाग्छौँ पहिलो प्रश्नबाट। दिगो विकासका आयामहरू के के हुन्, प्रत्येकको छोटो परिचय दिनुहोस् भन्ने प्रश्नमा चाहिँ हामीले यसरी उत्तर लेख्न सक्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दिगो विकासको कुरा होइन। अब दिगो विकासका आयामहरू तीनवटा प्रमुख रूपमा हुन्छन् अथवा तीनवटा आयामहरू छन् होइन। प्रत्येक आयामले समाज, अर्थतन्त्र र वातावरण बीच सन्तुलन कायम गर्न मद्दत गर्छ भन्ने छ। अब यहाँ दिगो विकासका आयामहरू र तिनको छोटो परिचय दिनु भनेको हुनाले हामीले दिगो विकासको एउटा आर्थिक आयाम, इकोनोमिक डाइमेन्सनको कुरा होइन, जसले अब यसले के गर्छ त भन्दा स्रोतहरूको दिगो उपयोग र आर्थिक वृद्धिलाई सन्तुलित रूपमा अघि बढाउने लक्ष्य राख्छ भने रोजगारी सिर्जना, उत्पादन वृद्धि, गरिबी न्यूनीकरण यसका मुख्य पक्ष हुन् आर्थिक आयामको सन्दर्भमा। यसै गरी सामाजिक आयाममा चाहिँ सोसियल डाइमेन्सन भन्ने छ। समाजमा समानता, शिक्षा, स्वास्थ्य, मानव अधिकार र लैङ्गिक समानता सुनिश्चित गर्नु यसको उद्देश्य हो। त्यसै गरी सबै वर्ग र समुदायलाई विकासमा सहभागी गराउनेमा यसले चाहिँ जोड दिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरी पर्यावरणीय आयाम भन्ने अर्को पाटो रहेको छ, जसलाई हामीले प्राकृतिक र राजनीतिक आयाम पनि भनेर भन्न सक्छौँ भाइ बहिनीहरू, जसमा प्राकृतिक स्रोतको संरक्षण र प्रदूषण नियन्त्रण यस आयाम अन्तर्गत पर्दछ। भविष्यका पुस्ताका लागि वातावरणीय सन्तुलन कायम राख्दै विकास गर्नुपर्छ भन्ने सन्देश चाहिँ यसले दिन्छ। समग्रमा हामीले के बुझ्नु पर्यो भने यो तीनवटा आयामहरू मिलेर मात्र दिगो विकास सम्भव हुन्छ, जसले चाहिँ अहिलेका आवश्यकताहरू पुरा गर्दा भविष्यका पुस्ताको हकमा असर नपरोस् भन्ने सुनिश्चित गर्छ। अब हामीले कुरा के बुझ्यौँ भने अहिलेको आवश्यकताहरू हामी पुरा गर्छौँ, अहिले विकास गर्छौँ, तर ती विकासहरू गर्दै गर्दा हाम्रा अहिलेका आवश्यकताहरूलाई पुरा गर्दै गर्दा अब आउने भावी पुस्ताका निमित्त उनीहरूको हक पनि त छ नि त पृथ्वीमा। त्यसैले ती स्रोत साधनहरूको एउटा समुचित तरिकाले चाहिँ हामीले चाहिँ उपभोग गर्ने कुरा चाहिँ के हो त भन्दा यो दिगो विकासको चाहिँ मुख्य पक्ष हो भन्ने कुरा चाहिँ क्लियरली हामीले बुझ्नु आवश्यक छ है त। यति तपाईँहरूले लेख्न सक्नुहुन्छ यो, किनभने छोटो प्रश्न भएको हुनाले प्रश्नको उत्तर पनि हामीले छोटै रूपमा चाहिँ यसलाई लेखेका छौँ। त अर्को प्रश्नमा लागौँ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई किन राष्ट्रिय गौरवको आयोजना भनिन्छ? यसबाट राष्ट्रिय विकासका कुन कुन क्षेत्रमा सहयोग पुग्छ? कुनै तीनवटा क्षेत्रहरू पहिचान गरी लेख्नुहोस् भनेर तपाईँलाई राष्ट्रिय गौरवका कुनै पनि योजनाहरू मध्येबाट प्रश्न सोध्न सक्छ। नमुनाको निमित्त यहाँ तपाईँलाई तामाकोशी जलविद्युतको बारेमा सोधेको छ। भाइ बहिनीहरू, माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना मध्ये एउटा जलविद्युत हो। यो आयोजनाबाट ठुलो मात्रामा विद्युत उत्पादन भई देशको ऊर्जा, अब विशेष गरेर हामीले जलविद्युत केसँग सम्बन्धित छ? ऊर्जासँग। यसले ऊर्जामा हामीलाई आत्मनिर्भरता हासिल गर्न सहयोग पुग्ने भएकाले यसलाई राष्ट्रिय गौरवको आयोजना भनिएको छ भन्ने कुरा पहिला हामीले लेख्नुपर्ने हुन्छ। अब यहाँनिर राष्ट्रिय विकासका तीन मुख्य क्षेत्रमा यसले पुर्याउने योगदान के के हुन् त भन्दा एउटा हाम्रो आर्थिक क्षेत्रमा यसले चाहिँ योगदान पुर्याउँछ, जस्तै विद्युत निर्यात गरी वैदेशिक मुद्रा आम्दानी गर्न मद्दत गर्ने कुरा होइन, उद्योग व्यापार र लगानी प्रवर्धनमा चाहिँ सहयोग पुर्याउने कुरा आर्थिक क्षेत्रसँग सम्बन्धित पक्ष रह्यो। त अर्को कुरा सामाजिक क्षेत्र भन्ने छ। स्थानीय क्षेत्रमा रोजगार सिर्जना हुने, शिक्षा, स्वास्थ्य र यातायातको पहुँच सुधार गर्न सहयोग पुग्ने कुराहरू सामाजिक क्षेत्रसँग सम्बन्धित कुराहरू रह्यो भने यसले अर्को योगदान पुर्याउने क्षेत्र भनेको ऊर्जा तथा पुर्वाधार क्षेत्र हो। अब देशभित्र विद्युत आपूर्ति स्थिर र सस्तो बनाउने कुरा, ऊर्जा आयातमा निर्भरता घटाउँछ र स्वदेशी स्रोतको उपयोग बढाउँछ। यसकारण माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले देशको दिगो र स्वावलम्बी समृद्ध नेपाल निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसमा जुनसुकै जलविद्युत सोधे तापनि आखिरी जलविद्युतका चाहिँ योगदान भनेको त यही नै हो नि त, नाम मात्रै फरक कुरा हो। यसरी तपाईँहरूले पहिला कुरा बुझ्नुहोस्, कुन चाहिँ कुरा हामीलाई सोधेको छ सोही अनुसार उत्तर लेख्न सक्नुहुन्छ। त लागौँ अर्को प्रश्नमा, मानव विकास सूचाङ्क प्रतिवेदन 2022 धेरै सार्क मुलुकको चाहिँ मानव विकास अवस्था कमजोर हुनुको कारणले गर्नुहोस् भनेर सोधेको छ नि त। अब हामीले यहाँ के भन्न सक्छौँ भने मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI प्रतिवेदन 2022 अनुसार धेरै सार्क मुलुकहरूको मानव विकास अवस्था चाहिँ के छ त भन्दा कमजोर रहेको छ। यसको मुख्य कारणहरू निम्न छन्। भनेको के के कारणले गर्दाखेरि चाहिँ यो मानव जुन विकास छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स छ HDI, त्यो न्यून हुन्छ भन्दा पहिलो कुरो गरिबी र बेरोजगारी। धेरै जनसङ्ख्या गरिबीको रेखामुनि छन् र रोजगारीका अवसर सीमित छन्, जसले जीवनस्तर घटाउँछ होइन। त्यस्तै दोस्रो के छ भन्दाखेरि शिक्षाको कमजोर अवस्था भन्ने छ। साक्षरता दर कम छ र गुणस्तरीय शिक्षालाई सबैलाई उपलब्ध छैन, त्यसले गर्दाखेरि पनि हाम्रो HDI चाहिँ कमजोर छ भन्ने कुरा हामी जोड्न सक्छौँ। भने अर्को स्वास्थ्य सेवाको अभावको कुरा छ। पर्याप्त स्वास्थ्य सुविधा र स्वच्छता नहुँदा जनस्वास्थ्य कमजोर हुने कुरा होइन रह्यो। त्यस्तै राजनीतिक अस्थिरता र भ्रष्टाचारका कुराहरू बढिरहेका छन् दिन प्रतिदिन होइन। दीर्घकालीन योजना कार्यान्वयनमा समस्या आउने कुरा, स्रोतहरूको दुरुपयोग हुने कुरा होइन। त्यस्तै लैङ्गिक असमानताका कुरा, महिला तथा बालबालिकाको अवसर सीमित छन्, जसले समग्र मानव विकासमा चाहिँ असर पार्छ भन्ने चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसरी निष्कर्षमा यी कारणहरूले गर्दा सार्क क्षेत्रका धेरै देशहरू नेपाल, पाकिस्तान, अफगानिस्तान जे पनि मध्यममा कमजोर मानव विकास समूहमा परेका छन् भनेर यहाँहरूले उल्लेख गर्न सक्नुहुन्छ। र अर्को प्रश्नमा के भनेको छ भने सङ्घीयता भनेको के हो, सङ्घीयताका फाइदाहरूको सूची बनाउनुहोस् भनेको छ। अब सङ्घीयता भनेको शासन प्रणालीको यस्तो रूप हो जसमा केन्द्र सरकार र प्रदेश वा राज्य सरकारबीच अधिकारको बाँडफाँड गरिएको हुन्छ। यस प्रणालीमा देशलाई विभिन्न प्रदेश वा इकाइहरूमा होइन, स्थानीय तहहरूमा, प्रदेशमा त्यसलाई चाहिँ विभाजन गरी हरेक तहलाई आफ्नै अधिकार, जिम्मेवारी र स्वायत्तता चाहिँ दिइन्छ। अब यहाँनिर हामीलाई चाहिँ सोधेको प्रश्न के छ भन्दा सङ्घीयताको फाइदाहरू के के हुन् भनेर सोधिएको छ नि त। अब स्थानीय स्वायत्तता सुनिश्चित हुने कुरा, स्थानीय सरकारले आफ्नो आवश्यकता र प्राथमिकता अनुसार निर्णय गर्न सक्छ, विकासको सन्तुलन कायम हुन्छ, सबै प्रदेश वा क्षेत्रको समान विकास हुने सम्भावना बढ्छ, त्यस्तै जनताको सहभागिता बढ्छ, शासन र निर्णय प्रक्रियामा नागरिकको प्रत्यक्ष सहभागिता हुन्छ, सेवा प्रवाह प्रभावकारी हुन्छ है। जनतालाई आवश्यक सेवा, शिक्षा, स्वास्थ्य आदि भनेको स्थानीय तहबाटै नजिकैबाट चाहिँ हामी त्यो कुरा चाहिँ उपलब्ध हुन्छ। त्यसले गर्दा पनि यो चाहिँ फाइदा भयो सङ्घीयताको। अब सङ्घीय एकता बलियो हुन्छ होइन, विविध भाषा, संस्कृति र समुदाय बिचमा चाहिँ सह अस्तित्व र एकता चाहिँ मजबुत हुन्छ भनेर विभिन्न फाइदाहरू छन्। ती फाइदाहरूमध्ये तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसरी हामी लेख्यौँ भने 4 नम्बर प्रश्नलाई इनफ हुन्छ है त। त अर्को प्रश्नतर्फ लागौँ। राष्ट्रपति चुरी तराई मधेस संरक्षण कार्यक्रमले पुर्याउने फाइदाको विवेचना गर्नुहोस् भनेर प्रश्न सोधेको छ। त भाइ बहिनीहरू, हामी कसरी लेख्छौँ भन्दा राष्ट्रपति चुरी तराई मधेस संरक्षण कार्यक्रम नेपालको वातावरणीय संरक्षणका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण राष्ट्रिय कार्यक्रम हो। यसले चुरे क्षेत्र, तराई र मधेसका भूपरिस्थितिलाई सुरक्षित राख्दै प्राकृतिक स्रोत र वातावरणको दिगो उपयोगमा जोड दिन्छ। यस कार्यक्रमले पुर्याउने फाइदामा चाहिँ हामीलाई वन र जलस्रोतको संरक्षण गर्छ। पहिलो कुरा त त्यहाँको वन, त्यहाँको जलस्रोतको संरक्षण गर्ने कुरा, चुरेभित्र भएका विभिन्न वन, नदी, खोल्सी होइन, भूक्षयलाई रोक्न मद्दत गर्ने कुरा, अनि त्यस्तै गरेर भूक्षय र बाढी पहिरो नियन्त्रणमा सहयोग पुग्ने कुरा, भू उप्जाउपन कायम राख्ने भनेको जमिनको चाहिँ उर्वरशील क्षमतालाई चाहिँ कायम राख्ने कुरामा होइन, माटो कटान र बगाउने समस्यालाई चाहिँ घटाएर खेती योग्य जमिनको उर्वरता जोगाउने काम पनि चाहिँ हामी यो संरक्षण कार्यक्रमले गरेको हुन्छ भन्न सक्नु पर्यो होइन। त्यस्तै जल आपूर्तिमा सुधारको कुरा, यो विशेष गरेर चुरीले चाहिँ रिचार्जको काम गर्छ नि त, जलस्रोतको पुनर्भरण गर्ने काम बढाउँछ र तराईका भूजल स्तरमा सुधार ल्याउँछ भन्ने छ। तराईमा त हामी जमिन मुनिबाट पानी चाहिँ पम्पिङ गर्ने, तान्ने, बोरिङ गर्ने काम गर्छौँ। यदि चुरीलाई संरक्षण गर्न सकियो भने त्यसले चाहिँ तराईको जुन जलस्रोतको पुनर्भरण गर्ने काम चाहिँ गर्छ। जैविक विविधताको संरक्षण गर्छ। वन्यजन्तु, वनस्पति र प्राकृतिक आवासको संरक्षणद्वारा जैविक विविधतालाई चाहिँ सुरक्षित रहन्छ भन्ने कुरा लेख्न सक्छौँ। समुदायमा रोजगार र जनचेतना वृद्धि हुन्छ। त्यही संरक्षण कार्यक्रम स्थानीय समुदायको सहभागिता बढाउँछ र रोजगारीका अवसर सिर्जना गर्छ भनेर यसरी हामी लेख्न सक्छौँ है त भाइ बहिनीहरू। त अर्को अब जाउँ, मध्य पहाडी लोकमार्ग पुरा भएपछि स्थानीयले पाउने फाइदाहरूको सूची बनाउनुहोस् भनेको छ। अब यो मध्य पहाडी लोकमार्ग होइन हिरा हाइवे पुरा भएपछि नेपालका पहाडी जिल्लाका स्थानीय बासिन्दाहरूले धेरै फाइदा पाउनेछन्। यो मार्गले पहाडका बस्तीहरूलाई सडक मार्फत आपसमा जोड्ने महत्त्वपूर्ण राष्ट्रिय परियोजना हो। मध्य पहाडी लोकमार्ग पुरा भएपछि स्थानीयले पाउने फाइदाहरू भनेको यातायात सुविधा सहज हुने कुरा भयो, दुर्गम ठाउँमा पनि सवारी साधन पुग्ने, आवागमनमा सजिलो हुने कुरा, व्यापार र बजार पहुँच विस्तार हुन्छ, स्थानीय उत्पादन, कृषि, हस्तकला आदि सजिलै बजारमा पुर्याउन सकिने कुरा हुन्छ होइन। त्यस्तै गरी रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, सडक निर्माण, होटल, पसल, यातायात आदिबाट चाहिँ रोजगार बढ्ने कुरा। त्यस्तै शिक्षा र स्वास्थ्य सेवामा चाहिँ पहुँच बढ्छ, विद्यार्थी र बिरामीलाई विद्यालय तथा अस्पताल पुग्न सजिलो हुने कुरा होइन, पर्यटन विकासमा सहयोग पुग्ने कुरा, स्थानीय उत्पादन र जीवनस्तरमा चाहिँ सुधार हुने कुरा, अब त्यस्तै गरेर गाउँ र बजार केन्द्रहरूलाई चाहिँ जोड्ने कुरा, ग्रामीण क्षेत्र र विशेष गरेर बजार केन्द्रहरूसँग चाहिँ सम्पर्क गर्ने कुरा, धेरै फाइदाहरू हामी लेख्न सक्छौँ। तीमध्ये हामीले परीक्षाको दृष्टिकोणबाट हेर्दाखेरि अब कम्तीमा 4-5 वटा फाइदाहरू लेख्यौँ भने पर्याप्तता छ भनेर चाहिँ बुझ्नु पर्यो भाइ बहिनीहरूले। त अगाडि लागौँ अर्को प्रश्नतर्फ। अब यो राष्ट्रिय गौरवका आयोजनाहरूका समस्याहरू के के हुन् भनेर सूची बनाउनुहोस् भन्न सक्छ। यो समग्रमा जति पनि नेपालमा भएका राष्ट्रिय गौरवका आयोजनाहरू छन् तिनीहरूका समस्याको बारेमा सोध्न सक्छ है त हामीलाई। अब राष्ट्रिय गौरवका आयोजना भनेका सरकारद्वारा अत्यन्त महत्त्वपूर्ण र दीर्घकालीन प्रभाव पार्ने ठुला परियोजनाहरू हुन्। यस्ता आयोजनाहरू देशको आर्थिक, सामाजिक र भौतिक विकासका लागि अत्यावश्यक भए पनि कार्यान्वयनमा विभिन्न समस्या देखा परेका छन्, जस्तै ढिलाइ र समयमा काम नसक्ने समस्या, बजेट र स्रोतको अभावको कुरा, प्राविधिक र जनशक्ति अभावको कुरा, राजनीतिक हस्तक्षेप र अस्थिरता, जग्गा अधिग्रहण र स्थानीय विरोधको कुरा, समन्वयको कमी, भ्रष्टाचार र पारदर्शिताको कमी जस्ता कुराहरू के हुन् त समग्रमा राष्ट्रिय गौरवका आयोजनाहरूको समस्या हुन् भनेर तपाईँहरूले छोटो अनि मिठो भाषामा लेख्न सक्नुहुन्छ है त। त भाइ बहिनीहरू लागौँ अर्को प्रश्नतर्फ। सङ्घीय प्रणालीमा जनता र राज्यबीच सुसम्बन्ध हुन्छ, यो भनाइलाई पुष्टि गर्नुहोस् भन्ने प्रश्न सोधिएको छ। अब यो त तपाईँले चाहिँ सङ्घीय प्रणालीमा जनता र राज्यबीच सुसम्बन्ध हुन्छ भन्ने भनाइ सत्य र यथार्थपूर्ण छ, किनभने सङ्घीय शासन प्रणालीले शक्ति बाँडफाँड गरेर जनताहरूलाई शासनमा प्रत्यक्ष रूपमा चाहिँ सहभागी गराउँछ। यस भनाइलाई हामी चाहिँ कसरी पुष्टि गर्न सक्छौँ भन्दा स्थानीय तहमा अधिकार हस्तान्तरण हुन्छ पहिलो कुरो, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सेवा स्थानीय सरकार मार्फत शीघ्र र सरल रूपमा चाहिँ पुग्ने कुरा, सङ्घीय प्रणालीमा अधिकार केन्द्रबाट प्रदेश र स्थानीय तहमा दिइने कुरा, जसले जनताको समस्या समाधान नजिकैबाट गर्न सकिन्छ भन्ने कुरा, जनताको प्रत्यक्ष सहभागिताको कुरा होइन, नागरिकले आफ्ना प्रतिनिधि छान्ने, नीति निर्माणमा संलग्न हुने अवसर पाउने कुरा, त्यस्तै गरेर सेवा प्रभावकारी हुने कुरा, उत्तरदायित्व र पारदर्शिता बढ्ने कुरा होइन, त्यस्तै गरेर यो विभिन्न खालका भाषा, संस्कृति, एकता जुन छ नि त्यो बिचमा एकता र विविधताको सम्मान हुने कुरा चाहिँ सङ्घीयताबाट हामीले चाहिँ फाइदा लिन्छौँ अथवा त्यसले चाहिँ हामीलाई चाहिँ के गरेको छ भन्दाखेरि सङ्घीय प्रणाली र जनता राज्यबिच चाहिँ एउटा सुसम्बन्ध कायम हुन्छ भन्ने कुरा चाहिँ यी कुराहरूबाट हामी पुष्टि गर्न सक्छौँ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त अब लागौँ अर्को प्रश्नतर्फ। नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमा सम्पन्न हुन नसक्नुको कारण भनेको छ। अब यसमा तपाईँलाई मैले अघि पनि हामीले हेरिसकेका छौँ। अब जस्तै धेरै राष्ट्रिय योजनाहरू, गौरवका आयोजनाहरू छन्, मध्य पहाडी लोकमार्ग, बुढी गण्डकी जलविद्युत होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू छन्। तर ती समयमै सम्पन्न हुन नसक्नु पछाडि चाहिँ पहिलो कुरो राजनीतिक अस्थिरता, बारम्बार सरकारको परिवर्तन भइरहने कुरा, नीति र प्राथमिकतामा चाहिँ निरन्तरता नआउने कुरा होइन, बजेट अभाव र ढिलाइको कुरा, त्यस्तै प्राविधिक कमजोरी र योजनामा परिवर्तन हुने, ठेकेदारको कमजोरी, जग्गा अधिग्रहण र स्थानीय विवादको कुरा, समन्वयको अभाव, भ्रष्टाचार र पारदर्शिताको कमी, प्राकृतिक कारणहरू लगायत थुप्रै कुराहरू चाहिँ के हुन् त भन्दा हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न हुन नसक्नुको पछाडि यी कुराहरू चाहिँ रहेका छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। लागौँ अर्को प्रश्न, नेपालको सन्दर्भमा दिगो विकासका मुख्य चुनौतीहरू भनेको छ। अब यहाँनिर दिगो विकासको चुनौती पनि के छ त भन्दा पहिलो गरिबी र बेरोजगारीको कुरा छ, शिक्षा र स्वास्थ्यमा समान पहुँच छ, सबैको समान पहुँच छैन, राजनीतिक अस्थिरता छ, पूर्वाधारको अभाव छ, प्राकृतिक विपद र जलवायु परिवर्तनको कुरा छ, स्रोतको दुरुपयोग र भ्रष्टाचार छ, जनसङ्ख्या वृद्धि र सहरीकरणको दबाव छ, प्रविधि र सिपको अभाव छ। यी सबै कुराहरू के हुन् त भन्दा दिगो विकास चाहिँ हुन नसक्नु अथवा दिगो विकासका लागि देखा परेका चुनौतीहरू हुन् हामी लेख्न।